नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु यति बेला म सुयोग छु। आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु सो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ। दर्शकवृन्द, त्यसो त मैले आजभन्दा अगाडि पैसा हराउनु र पैसा पाउनुसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमा जानकारी प्रस्तुत गरिरहेको छु र आजको यो बसाईमा चाहिँ मैले तपाईँले यस्तो सिक्का भेट्नुभयो जुन चाहिँ तपाईँको मान्छे मरेर लिएर जाँदा जुन बुर्कीसँगै फालिन्छ नि, बुर्की फाल्दा जुन पैसा फालिन्छ त्यसलाई टिला भनेर भनिन्छ। सो टिलाको चाहिँ सिक्का भेट्नुभयो यदि भने त्यसलाई तपाईँले कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। तपाईँले सो सिक्का देख्नुभयो, त्यो सिक्का भेट्नुभयो, त्यसलाई उठाउनुहोस् पहिला। त्यसले तपाईँको केही बिगार्दैन, बरु त्यसले तपाईँको एउटा श्रेष्ठ कोटिको कार्य गर्छ जसबाट तपाईँले आफ्नो जीवनकालमा आफ्नो र आफ्नो परिवारको रक्षा र कल्याण गर्न गराउन सक्नुहुन्छ। त्यो पैसा उठाउनुहोस् र सो पैसालाई गङ्गाजलले धुनुहोस् र त्यसलाई पवित्र बनाउनुहोस्। हुन त त्यसको प्रयोग गर्नका लागि त्यो सिक्कालाई खोटी बनाइनुपर्छ। तपाईँले आइतबार र मङ्गलबारको दिन पारेर जुन सिक्का टिलाको रूपमा फालिन्छ सो सिक्कालाई चाहिँ तपाईँले गङ्गाजलले धोएर आइतबार र मङ्गलबारको दिन पारेर त्यसमा कोही कुनै एउटा सानो चाहिँ लकेटमा जोडेको जस्तै चाहिँ एउटा सानो डोरी छिराउने स्थान बनाएर वा सो सिक्कालाई चाहिँ सानो कुनै साइडमा चाहिँ एउटा पुवाल बनाएर, हुन त मैले यसो भनिरहँदा राष्ट्रिय मुद्रामाथि जुन क्षति पुर्याइन्छ त्यसलाई अपराधको रूपमा पनि लिइन्छ, तर तपाईँ हाम्रो दैनिक जीवनमा, दैनिक जनजीवनमा कोही कुनै यी र यस्ता समस्याहरू जुन समस्या समाधानका लागि सहयोग हुन सक्ने चिज एउटा सानो प्रयोगले तपाईँ हाम्रो दैनिक जनजीवनमा तपाईँ हामीले झेलिराखेको समस्याबाट मुक्ति मिल्छ यदि भने तपाईँ हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। तर तपाईँ हामीले धेरै चाहिँ जुन राष्ट्रिय सम्पत्ति नै मानिन्छ मुद्रा, त्यसको चाहिँ दुरुपयोग गर्नु, त्यसलाई चाहिँ आघात पुर्याउनु तपाईँ हामीलाई कानुनी रूपमा चाहिँ वर्जित पनि मानिन्छ। यसो भनिरहँदाखेरि मैले तपाईँको जीवनको समृद्धिका लागि, तपाईँको जीवनमा चाहिँ भइपरि आउने दुःख कष्टबाट मुक्ति पाउनका लागि जुन उपाय बताइदिइरहँदा तपाईँहरू कतिपयले राष्ट्रिय सम्पत्ति जुन मुद्रा हुन्छ सो मुद्रा चाहिँ राष्ट्रिय सम्पत्ति अन्तर्गत पर्छ र यसलाई चाहिँ क्षति पुर्याउँदाखेरि चाहिँ एउटा हुन्छ नि अपराध गर्न उक्साएको आरोप पनि लगाउन सक्नुहुन्छ। कथम कदाचित तपाईँको मनमा यदि सो विचार आयो भने म क्षमा प्रार्थी छु, किनकि मैले बताइदिएको उपायले कोही रोगी व्यक्तिको जीवनमा राहत मिल्न सक्छ, कोही व्यक्तिको चाहिँ नि जिन्दगीमा जुन समस्या चलिराखेको छ सोबाट मुक्ति मिल्न सक्छ। त्यही कारणले गर्दा यो उपाय बताएको छु। तपाईँले सो सिक्का जब भेट्नुहुन्छ त्यसलाई गङ्गाजलले धोइसकेपछि त्यसलाई चाहिँ सक्नुहुन्छ भने तपाईँले सम्भव भएसम्म कोही कुनै तरिकाबाट त्यसलाई चाहिँ सानो पुवाल बनाउनुहोस् र सो पुवाल बनाएर तपाईँले आइतबार र मङ्गलबारको दिन तपाईँले रोगी बच्चा जो छ, जसलाई चाहिँ तपाईँको बाहिर हिँड्दा डर लाग्छ, जसको चाहिँ बार बार दुर्घटना तथा एक्सिडेन्टल केसहरू भइराखेका छन्, उनीहरूलाई चाहिँ तपाईँले लगाइदिनुहोस्। जुन बाहिर देखिनु पर्दैन, भित्रपट्टि चाहिँ तपाईँको शरीरको भित्रपट्टि परे पनि हुन्छ। यदि तपाईँले सो चिज जुन टिलाको रूपमा भेटिएको पैसा जुन टिलाको रूपमा फालिन्छ सो पैसालाई तपाईँले यसरी प्रयोग गर्न सक्नुभयो यदि भने तपाईँको शरीरलाई त्यसले पूर्ण रूपेण रक्षा गर्छ। शास्त्रहरूमा यतिसम्म उल्लेख गरिएको पाइन्छ, तन्त्रका चाहिँ ग्रन्थहरूमा यतिसम्म उल्लेख गरेको पाइन्छ। यस्तो स्थितिमा व्यक्तिलाई चाहिँ मृत्युतुल्य कष्टबाट समेत जोगाउन सक्छ त्यो तन्त्र विधिले भनेर चाहिँ चर्चा गरेको पाइन्छ। र मैले तपाईँहरूको बिचमा सोही विषयवस्तुसँग सम्बन्धित रहेर यो जानकारी प्रस्तुत गरेँ। आशा छ यो जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। र यदि तपाईँको बच्चा बच्चीलाई खराब नजरदोष लाग्ने गरेको छ, तपाईँको बच्चा बच्ची राति तर्सिने, च्याठिने, चिरिने गर्छ र बच्चा डराउने गर्छ, बच्चा मेन्टल्ली रूपमा पनि डिस्टर्ब हुने गर्छ र जवान व्यक्तिमा पनि यदि त्यस्तो समस्या देखियो यदि भने तपाईँले यो जुन मैले बताएको विधिबाट तपाईँले सिक्काको प्रयोग गर्नुभयो यदि भने उहाँहरूलाई चाहिँ राहत मिल्नेछ, उहाँहरूको स्वास्थ्यमा सुधार अवश्य पनि आउनेछ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।